यत्रो घटना घट्यो, उहाँले सर्लक्क पार्टी छोडिदिँदा हुँदैन भने, अब राजनीतिबाट रिटायरमेन्ट लिँदा हुँदैन, संरक्षक बस्दा हुँदैन भने।
दृष्टिकोणले साँचो होला होइन।
होइन, पार्टीभित्रबाट उठेको कुरा क्या, जसले यो विषय उठाइरहनु भएको छ नि।
हामी एमाले उठ्यो होला, राजनीति नबुझ्ने अनारीहरूले बोल्छन्, हामीले बुझाउनु पनि सकेका छैनौँ होइन। तर मूल कुरो एमाले जुन नानीहरू जेनजी नानीहरू नाकाबन्दीको बेला दुःख पाउनुभयो होइन, जसले चाहिँ ग्यास चुलो र स्टोभ देख्नुभएको थियो तर दाउरो र चाहिँ बल्चोरो चिन्नु भएको थिएन होइन। अनि दुधको पोकाबाट दुध खानुभएको थियो, गाई आमा चिन्नु भएको थिएन। दाल भात खानुभएको थियो तर चाहिँ दाल दलहन बालीहरू घाँस, त्यसपछि गहुँ कस्तो हुन्छ, धान कस्तो हुन्छ, घाँस कस्तो हुन्छ थाहा थिएन। त्यो पुस्तालाई 81 सङ्कट ल्याएपछि आमाहरू बाउहरू रोए, बिचल्ली भयो। नाकाबन्दीको बेला वास्तविकै बिजोग थियो होइन, तर सबै आमा बाबु रोयो होला, तर त्यो सङ्कट टार्ने पिताको भन्दाखेरि ओली बा we love you किन भने भन्दाखेरि तिनै जेनजी नानीको निम्ति ओलीले एउटा पहरा कुइना जस्तो देशले पहरा जस्तो देशको नागरिक भएर पनि पहरा जस्तो एउटा शक्तिसँग भिड्नुभयो। आज एउटा दुर्भाग्यपूर्ण एउटा घटनाले ओली र जेनजी नानीहरूलाई दुई किनारा बनाइदियो, बुझ्नुभयो कि नै? तर हामीले भन्न बाँकी छ, जेनजी नानीहरूले ओली सेना कुनै बेला सेनाको गोली लिएर माओवादीको गोलीले ढाल्न नसकेको ओलीलाई आज जेनजी नानीहरूको एउटा संवेगले, भट्किएको संवेगले शिर कोडेर मोबाइल चलाएर सिद्ध्याइदिनु भयो, ढालिदिनु भयो, हेर्नुहोस् होइन। तर कुनै दिन यो न्याउरी बारी पशुत्व बिस्तारै नानीहरूले गर्दै जानुभएको छ। हामी भन्छौँ होइन, हामीलाई भारी परेको त जेनजी नानीहरू, सुशीला आमा, नेपाल सेना, न्यायमूर्तिहरू, राष्ट्रपति, तत्कालीन प्रचण्ड माधवको ओलीप्रतिको टुस, विश्व र गगनको अनिष्टकारी कदमहरू, यी सबै एमालेलाई एउटा शक्तिले त चलाउनै सक्दैन के।